दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट 18 पुराणहरूका चुनिएका कथाहरू श्रवण गराउने क्रममा आज हामी शिव पुराणको विन्देश्वर संहिता भनिन्छ यसलाई। ईश्वर सम्बन्धी भएको हुनाले, विशेष विद्याको वर्णन गरिएको हुनाले विन्देश्वर संहिता भनिएको छ। यो शिव पुराणको कथा हो भक्तहरू। आज हामी दिव्यपुरीबाट हाम्रा आदरणीय दर्शक श्रोतालाई घरै बसी बसी शिवको महिमा, शिव पुराणको महात्म्य, शिव पुराणको कथाहरू पशुपति जान सकिँदैन, अहिले लकडाउनको बेला छ, मन्दिरहरू बन्द छन्, बाहिर जान सकिँदैन, घरमा व्यास उपयुक्त कथा सुनाउने, पुराण सुनाउने पण्डितहरू पाइँदैन, पाइए पनि राम्रो पाइँदैन र सबैकोमा पूजा गर्ने प्रविधिहरू, सबैकोमा पूजा गर्ने ठाउँ, समय, सबै कुराको अभाव हुन सक्छ। त्यसकारणले घरैमा बसेर दिव्यपुरीको युट्युबमा च्यानलमा गएर दिव्यपुरी सर्च गरेर हेर्न सक्नुहुन्छ र यो कथा सुन्न सक्नुहुन्छ। आज हामी विन्देश्वर संहिता, विद्येश्वर संहिता भनेको ईश्वर सम्बन्धी विशेष विद्याको वर्णन गरिएको हुनाले यसको नाम विद्येश्वर संहिता रहेको छ भक्तहरू। अब उनी 88,000 शौनकादि ऋषि मुनिलाई तिनी सुत नाम पौराणिकले यो कथा सुनाउँदै हुनुहुन्छ भक्तहरू। यो वेदमा संहिता भनेको वेदमा निष्पादित परम तत्त्वको सरल भाषामा वर्णन नै शिव महापुराण हो। त्यसैले यसलाई संहिता रूपमा विभाजन गरिएको छ। शिव महापुराणको चर्चा यस प्रसङ्गमा तीर्थराज जङ्गम प्रयागमा गरिएको छ। तीर्थको पनि तीर्थ भनिन्छ प्रयागलाई। जङ्गम प्रयागमा दुईवटा अथवा दुईभन्दा धेरै नदीको समागम भएको स्थानलाई प्रयाग भनिएको छ। भारतवर्षमा धेरै प्रयागहरूको वर्णन गरिएको छ, तर तिनीमध्ये उत्तराखण्डमा पञ्चप्रयाग प्रसिद्ध छन्। देवप्रयाग, नन्दप्रयाग, रुद्रप्रयाग, कर्णप्रयाग, विष्णुप्रयाग यी प्रयाग हुन्, तर तीर्थराज प्रयाग महाप्रयाग हो। सबै प्रयागहरू मध्येमा पनि यो चार धाम जाँदाखेरि रुद्रप्रयाग आदि गरेका यी तीर्थहरू हामीले दर्शन गर्दै जान सकिन्छ भक्तहरू। यो महाप्रयागलाई चाहिँ जङ्गम तीर्थ भनिन्छ। यो चाहिँ किनभने यो विष्णु प्रयाग भगवान विष्णुको प्रिय भएको हुनाले त्यो तीर्थराज भनिन्छ। यसलाई प्रयागलाई तीर्थराज पनि भन्छ, तीर्थहरूको राजा पनि भनेको छ। यसलाई शास्त्रमा तीर्थराज महाप्रयाग भनेको छ। यहाँ गङ्गा, यमुना, सरस्वती हेर्नुहोस् त, तिनवटा नदीहरूको, दुईटा मात्रै भयो भने पनि पवित्र प्रयाग हुन्छ भने तिनवटा नदीको सङ्गम भएको हुनाले त्रिवेणी पनि भनिन्छ। यहाँ स्नान गर्यो भने पितृहरू पनि मोक्ष हुन्छन् अरे। आमापट्टिका 7 कुल, बाबुपट्टिका 7 कुल र आउँदा 7 कुल, 21 कुलका पितृहरू उद्धार हुन्छन्। यो प्रयागमा गएर तीर्थ श्राद्ध गर्नाले, पितृहरूको नाउँमा तर्पण गर्नाले, जल दिनाले। त्रिवेणी भनेको कस्तो हो भने केश बन्धन, महिलाहरूको चुल्ठो बाटेको हुन्छ नि, जसरी चुल्ठो बाटेको हुन्छ त्यसलाई त्रिवेणी भनिन्छ। स्त्रीहरूको केश बन्धनलाई अथवा चुल्ठोलाई पनि त्रिवेणी भनिन्छ। रामचरितमानसमा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, भरद्वाज मुनि बसाई प्रयागा, तिनै राम पद अनुराग अति अनुराग।
तापस समदम दया निधान परमा रथ पथ परम सुजाना। जहाँ माघ महिनामा प्रत्येक वर्ष मेला लाग्छ, त्रिवेणी भनिन्छ नि, त्यहाँ तुलसीदासजी भन्नुहुन्छ माघ महिनामा समस्त तीर्थहरू पनि आफ्ना पाप धुनको लागि त्यसै स्थानमा आउँछन्। त्यो त्रिवेणीमा स्नान गर्न समस्त देवताहरू सबै तीर्थहरू त्यहीँ ठाउँमा आउँछन्। त्यसकारण त्यहाँको अत्यन्त ठुलो महत्त्व छ। माघ महिनामा समस्त त्यहाँ आउँछन्, त्यसैले यस स्थानलाई तीर्थराज भनिएको हो। शौनकादि ऋषिहरू त्यसै स्थानमा भेला भएका हुन्छन्। दैव संयोगले पौराणिक सुतजी महाराजको आगमन त्यहाँ भयो र शौनकादि ऋषिहरूले सुतजी महाराजलाई सम्मानपूर्वक आसनमा ग्रहण गराउनु भयो र प्रश्न गर्नुभयो, हे महाभाग, ठुलो भाग्य भएका भनेको महाभाग भनेको हजुरको ज्ञान करोडौँ सूर्य नारायणको समान तेजमय भएकोले कृपा गरेर घोर कलिकालको अल्पज्ञ निर्धन अल्पायु मन्द बुद्धि भएका मनुष्यहरूको कल्याण हुने सरल साधन बताइदिनु। हे ऋषि कलिमा कसरी तर्नन् सजिलो साधन आज्ञा होस्, शास्त्र अधिक छ विघ्न छ धेर, सार खिची सब आज्ञा होस्। शास्त्र त कति छन् कति, सबै सुनेर साध्य छैन। हे ऋषिवर, सार खिचेर हामीलाई शिव महापुराणको सार खिचेर हामीलाई सुनाइदिनुहोस् भन्नुहुन्छ ऋषिहरूले। वेदव्यासजी महाराजजी भन्नुहुन्छ, अत्यन्त मङ्गल मजात समान भावम आर्यम तमीश मजरा मरमात्मदेवम पञ्चाननम प्रबल पञ्च विनोदशीलम सम्भावये मनसि शङ्करमम्बिकेशम। अत्यन्त जो आदि मध्य अन्त त्रिकाल सत्य मङ्गल अमङ्गल नाशक मङ्गलका कारक हुनुहुन्छ। अजातम जो अजन्मना कहिले पनि जन्मनुहुन्न। समान भावम जो समदर्शी चारैतिर समान रूपले हेर्नुहुन्छ। अजराम जो सदा युवा हुनुहुन्छ, वृद्धावस्था कहिले पनि हुनुहुन्न उहाँहरू, जसलाई स्पर्श गर्न सकिँदैन। अराम जो नित्य अमर हुन्छ त्यसलाई अराम भनिन्छ। परमात्मा देवत्व जो समस्त जीवात्माहरूको देव अथवा स्रोत हुनुहुन्छ। पञ्चानन सद्योजात पाँचवटा शिर भएको हुन्छ। तत्पुरुष वामदेव अघोर एवं ईशान पञ्चमहायुक्त हुनुहुन्छ। बल प्रपञ्च विनोदशील जो खेल ख्याल खालमै सृष्टिको रचना पालन लय गर्नुहुन्छ। अनुग्रह एवं तिरोधान पञ्चकर्म सम्पादन गर्नुहुन्छ। यी महान कार्य पनि जसका लागि खेल मात्र जस्ता छन्। त्यस्ता शङ्कर शिव भगवान हुनुहुन्छ। त्यस्ताको महिमा, त्यस्ताको भक्ति, त्यसमाताको कीर्तन, त्यस्ताको भजन यो श्रावण महिना हेर्नुहोस् त भक्तहरू। अनि रुद्री हरिओम गणनान्त्वा गणपति गुङ हवामय भनेर रुद्राभिषेक गर्ने, जलधारा गर्ने, शिव पूजन गर्ने, शिवजीलाई भाङ धतुरो मनपर्छ चढाउने, बेलपत्र चढाउने, ओम नमः शिवाय लेखेर चढाउने, नित्य पूजा गर्ने सकिन्छ भने नभए चारवटा सोमबार पूजा गर्ने, अम्बिकापति श्री महादेवलाई मना शिव सम्भवाय मनै मन चिन्तन गर्नु, ओम नमः सम्भवाय, ओम नमः सम्भवाय पञ्चाक्षरी महामन्त्र जप गरिरहनु, जतिखेर पनि हिँड्दा बस्दा उठ्दा सुत्दा जतिखेर पनि भजन कीर्तन गर्नु, उहाँकै आराधना गर्नु। सुतजी महाराज शौनकादिहरूको मुरी प्रशंसा गर्दै श्री शिव महापुराणको परिचय दिनुहुन्छ। यही कथा सुतजी महाराजलाई भगवान वेदव्यासजीले सुनाइरहनु भएको थियो भक्तहरू। यही संवाद शौनकादि मुनिहरूले भगवान वेदव्यासलाई सुनाउनुहुन्छ। यही कथा ब्रह्माजी शौनकादि मुनिलाई सुनाउनुहुन्छ। अब एक दिन सृष्टिकर्ता ब्रह्माजी ऋषिमुनिहरूको बीचमा बसेर उपदेश गर्दै हुनुहुन्थ्यो। एउटा महत्त्वपूर्ण कथा छ भक्तहरू, अत्यन्तै सुन्नै पर्ने। सबै भगवान सृष्टिकर्ता अब कस्तो होला, ब्रह्माजी सृष्टिकर्ता आफै वर्णन गरेर उपदेश दिँदै हुनुहुन्थ्यो आफ्ना भक्तहरूलाई। म नै हुँ ईश्वर, आराध्य पूजनीय परमात्मा, मभन्दा ठुलो संसारमा कोही छैन भन्नुहुन्छ ब्रह्माजी। यसै गरी फेरि उता नारायण भगवानको आगमन हुन्छ र ब्रह्माजी भगवान नारायणलाई देखेर हे नारायण प्रणाम गरेर, किनभने म सबैको ईश्वर हुँ। भगवान नारायण भन्नुहुन्छ, हे ब्रह्मा, तिमी त मेरो नाभि कमलबाट उत्पन्न भएका पुत्र जस्ता हौ भन्नुहुन्छ विष्णु भगवान। हुनु पनि हो, ब्रह्माजी चाहिँ को विष्णु भगवानको नाभिबाट उत्पन्न भएको जो ब्रह्म कमल छ त्यही ब्रह्म कमलबाट सृष्टि भएको हो ब्रह्माको।
ब्रह्म कमलमा, ब्रह्म कमलमा विष्णु बसे जलमा, ब्रह्म कमलमा। विष्णु भगवान अहिले शेषशाही भगवान जलमा शयन गर्नुभएको छ। चतुर्मास 4 महिना भरि जलमा शयन गर्नुहुन्छ उहाँ, तैपनि केही आँखा झिम्क्याएर हेरिरहनु भएको छ। यसको मतलब उहाँ पूर्ण निदाउनु भएको संसार अब केही पनि चल्दैन भन्ने होइन भक्तहरू। उहाँ निदाएर पनि ननिदाए जस्तो गरेर उहाँ आँखा चिम्ले जस्तो बेला पनि हेरिरहनु भएको छ, संसारलाई गति दिइरहनु भएको छ, सृष्टि स्थिति प्रलय सबै गरिरहनु भएको छ। अनि उहाँले भन्नुभयो, तिमी त मेरो नाभिको कमलबाट उत्पन्न भएका हौ, किनभने म सबैको ईश्वर हुँ, भगवान नारायण भन्नुहुन्छ। हे ब्रह्मा, त्यस कारणले गर्दाखेरि यो झुटो बोल्ने काम नगर भन्नुहुन्छ। नारायण तिमी झुटो बोल्दैछौ, सकल सृष्टिकर्ता पिता मै हुँ। अब यही बेलामा विवाद बढ्दै गयो, सुरु भयो। र आफ्ना दिव्य अस्त्र शस्त्रहरू सहित ब्रह्मा विष्णुको विवाद बढ्दै गयो, सुरु भयो। ब्रह्मा विष्णु र अब शिवजीले यसको छिनोफानो गर्नुपर्ने भयो। आफ्ना दिव्य अस्त्र शस्त्रहरू प्रहार गरेर युद्ध पो गर्न लागे ब्रह्मा र विष्णु त आपसमा। पृथ्वी डगमगाउन लागिन्। शेषनारायण सावधान भएर हे देवता ऋषिमुनिहरू सबै त्राही त्राही भए, चिन्ताग्रस्त भए, हाय दैव के हुन लाग्यो। त्यसै समयमा आश्चर्य भयो, ब्रह्मा र विष्णुको बीचमा परम जाज्वल्यमान एक एउटा स्तम्भ प्रकट भयो। भक्तहरू, ब्रह्मा विष्णु झगडाबाट अलग्गिनु भयो, दुवै आश्चर्यचकित भएर हात जोडेर खडा हुनुभयो। त्यसै समयमा सदाशिव महादेवले आकाशवाणी गर्नुभयो, हे ब्रह्मा हे विष्णु, तिमीहरू व्यर्थमा किन झगडा गर्छौ? म ठुलो म ठुलो भनेर झुटो अहङ्कार प्रकट गरिरहेका छौ। यो प्रकाशमय ज्योतिर्लिङ्ग स्तम्भ हेर, यो मेरो निर्गुण निराकार स्वरूप हो। यस स्तम्भको अन्तसम्म पुगेर जो पहिले फर्किन्छ उही ठुलो हो। ल, भगवान शिवजीले दुवैजनाको मुद्दा छिनिदिने हुनुभयो। त्यसैले तिमीहरू यस स्तम्भको छेउ पत्ता लगाएर आऊ। ब्रह्महंसको रूप धारण गरेर आकाशतिर विष्णु जानु, ब्रह्मा जानुभयो भने विष्णु वृषभ बनेर पातालतिर जानुभयो र शिवलिङ्गको टुप्पो पत्ता लगाउनलाई कहीँ पनि न त विष्णुले पत्ता लगाउन सक्नुभयो न ब्रह्माले नि पत्ता लगाउन सक्नुभयो। ल हेर्नुहोस् है अब। अनि शिव आकाशतिर विष्णु वृषभ बनेर पातालतिर जानुभयो, तर त्यसमा शिवलिङ्ग स्तम्भको अन्त्य पाउन सक्नु भएन। ब्रह्माले बिचमै एउटा केतकीको फुललाई भेट्नु भएछ। त्यसै केतकीलाई पुष्पाधार बनाएर ब्रह्माजी बिचबाट फर्किनुभयो। महादेव केतकीलाई भन्नुभयो, मैले भेटेँ भनेर भन्छु, त्यो कुरो तिमी भनिदेऊ है भन्नुभयो केतकीलाई। महादेव क्रोधित भएर ब्रह्माका 5 शिरमध्ये एउटा झुटो बोल्ने यस्तो पनि भनेर एउटा शिर काटिदिनु भयो। नभए ब्रह्माजीका 5वटा शिर थिए, एउटा शिर काटिदिनु भयो, श्राप दिनुभयो, ब्रह्मा तिमीले मिथ्या भाषण गरेको हुनाले संसारमा तिम्रो पूजा कहीँ हुने छैन। त्यसैले ब्रह्माको मूर्ति कहीँ देखिँदैन। र केतकी पुष्पलाई पनि श्राप दिनुभयो, तिमीले कहिल्यै पनि म स्वीकार गर्ने छैन, मेरो विग्रहमा तिमी चढ्ने छैनौ। भगवान शिवजीलाई केतकी पुष्प चढ्दैन भक्तहरू। केतकीलाई पनि भगवानले श्राप दिनुभयो, यो पुष्प मैले कहिल्यै पनि स्वीकार्ने छैन भनेर। र ब्रह्मादेवसँग क्षमा ब्रह्मा देवता महादेवसँग क्षमा माग्न लाग्नुभयो। महादेवले दयापूर्वक ब्रह्मालाई भन्यो, तिम्रो एकमात्र ठाउँ पुष्करमा तिम्रो पूजा हुनेछ, जहाँ तिम्रो एकमात्र वासस्थान रहन्छ तिमी पुष्करमा गएर बस भइहाल्यो भनेर कार्तिक महिनामा विशेष गरेर पुण्य प्राप्ति हुनेछ पुष्करमा गएर ब्रह्माको दर्शन गर्नाले। जसले कार्तिक महिनामा पुष्करमा निवास गर्छन् एक रात बास बस्नुपर्छ। तीर्थमा जाँदा सरक्क हिँड्नु हुँदैन, तीर्थमा गएर पनि नुहाउने गर्ने स्नान गर्ने विधि त सङ्कल्प गर्नुपर्छ, त्यहाँ चढ्नुपर्छ। अनिखेर एक रात बास बसेपछि मात्रै तीर्थको फल मिल्छ भक्तहरू। र महादेव ब्रह्मालाई सम्झाउँदै हुनुहुन्थ्यो। त्यति बेला भगवान विष्णु पातालबाट आइपुग्नुभयो। सदाशिव महादेव अगाडि क्षमा याचना गर्नुभयो, हे जगदीश्वर, हे अनन्त, हजुरको अन्त कसरी पाउन सक्छ? हजुरको अन्त पाउन नसकेर म बिचबाटै फर्केर आएँ। हे प्रभु, हे देवाधिदेव महादेव, हजुरको शरणमा परेको छु। यस प्रकार श्री हरि नम्र वचन सुनेर सदाशिव अत्यन्तै प्रसन्न हुनुभयो। ल हेर्नुहोस्, जगतका कर्ता यस्ता विष्णु नारायणलाई पनि अनेकन आशीर्वाद दिनुभयो। हे माधव, तिमीले सत्य वचन बोल्यौ, सत्यमा प्रतिष्ठित भयो। त्यसै हे नारायण, तिमीले म यस लोकको पालन गरेर यस लोकको संरक्षण गर। हे केशव, चराचर सृष्टि तिमी जस्तो शक्तिशाली ऐश्वर्यवान कोही पनि हुन सक्दैन।
तिम्रो समान त कसैले पनि गर्न सक्दैन। लोकमा मेरो जति पूजा हुन्छ त्यति नै तिम्रो पनि हुन्छ। तिम्रो पूजा भक्ति गर्ने मान्छेहरू म अत्यन्त खुसी हुनेछु। मेरो मात्रै होइन, तिम्रो पूजा विष्णुको पूजा गर्नेदेखि पनि शिवजी खुसी हुनुहुन्छ। शिवजीको पूजाबाट त झन् खुसी हुनु भइहाल्यो। ब्रह्मातिर हेरेर सदाशिव आशुतोष महादेव भन्नुहुन्छ। आशुतोष भनेको चाँडै खुसी हुने शिवको स्वरूप, चाँडै रिसाउनु पनि हुनुहुन्छ। तिमीले नरनारायणलाई प्रणाम गर, उनको भक्ति शक्ति प्राप्त गरेर सृष्टिको सम्पादन गर। तिम्रो मिथ्यावासी शिर मैले काटिसकेँ, तिमीहरू दुवैजना मेरा अति प्रिय पात्र हौ। तिम्रो शिर त काट्थेँ, झुटो बोल्यौ, तैपनि तिमीहरू दुवैजना मेरो प्रिय पात्र छौ भनिदिनु भयो भगवान्ले। यो मेरो स्तम्भ रूप ज्योतिर्मय लिङ्ग प्रकट भएको दिन हो, त्यसैले आजको दिनलाई महाशिवरात्रि भनिनेछ। ल हेर्नु, शिवरात्रिको महिमा। यसले महाशिवरात्रिको दिन मेरो ज्योतिर्मय लिङ्गको पूजा अर्चना व्रत दान जसले गर्छ त्यसका समस्त मनोकामनाहरू पूर्ण हुनेछन् भनेर भगवानले भूभार हरण गर्नका लागि नाना प्रकारका अवतार धारण गर्नु भनेर धर्मको स्थापना गर्न, अधर्म जहाँ बढ्छ त्यहाँ अधर्मको निर्मूल गर्न मेरो आशीर्वाद सधैँ तपाईहरूको लागि रहनेछ भनेर तपाईहरूको पनि यो कर्तव्य हो। पृथ्वीमा जति पनि अन्याय, अत्याचार, दुराचार, पापाचार, भ्रष्टाचार जति बढेको छ त्यसको बारेमा तपाईहरूले त्यसलाई चाहिँ के गर्नुहुन्छ भने विभिन्न अवतार लिएर सृष्टिमा मानवको भयग्रह नै तपाईहरूले त्यसलाई उन्मूलन गर्नुहुनेछ। अ, उ र म यी तीन अक्षर मिलेर ओमकारको उत्पत्ति हुन्छ। योगी मुनिहरूले पनि यस ओमकारमा मेरो स्वरूपको धारण गरेर परम गति प्राप्त गरेछन्। अ, ओ, म, ब्रह्मा, विष्णु, महेश्वर तीन अक्षरमा तीनटा नाम छन् भक्तहरू। अ शिव, उ शक्ति र म दुईटै एकता प्रणवाक्षर भनिन्छ यसलाई। श्रीमद् भागवत गीतामा पनि यसको विशेष वर्णन गरिएको छ। ओमित्येकाक्षरम ब्रह्म व्याहरण माम अनुस्मरन भनेको छ कृष्णले। 9 करोड यसको जसले जप गर्नेले मनुष्य शुद्ध हुन्छ। 9 करोड जप गर्नाले एक एक प्रवृत्तिलाई जितेर प्रकृतिको स्वामी बन्दछ अथवा प्रकृतिलाई आफ्नो वशमा राख्न सक्छ। ठुल्ठुला योगीन्द्र मुनिहरूले पनि प्रणव अक्षरको जप गरेर साधनाले आफ्नो जीवनलाई धन्य बनाउँछन् भक्तहरू। यो ओमको त्यति ठुलो महत्त्व छ। त्यस कारणले सबभन्दा पहिला बिहान उठेर हामीले प्रातःकालमा उठेर ठुलो दीर्घ स्वरले ओम उच्चारण गर्दछौँ। कर्मकाण्डको विधि विधानद्वारा यस परम तत्त्व महादेवको उपासना गरेर जसले परमार्थ प्राप्त गर्छन् त्यस्ता योगीलाई क्रिया योगी भनिन्छ। तपस्याद्वारा जसले महादेवको ध्यान गरेर सदा शिवलाई प्रसन्न गर्छन् तिनलाई तपोयोगी भनिन्छ। जाडोयामा तपोयोगीहरू जलभित्र बसेर प्रणव अक्षर ओमको चिन्तन गर्छन् भने गर्मीयाममा पञ्चाग्नि तापेर ओमको चिन्तन गर्छन्। तपस्वीहरूले, तपस्या गर्नेहरूले पञ्चाग्नि ताप्नुपर्छ गर्मी महिनामा भने जाडो महिनामा नदीमा बसेर गर्नुपर्छ। ती चाहिँ साँच्चै साधु हुन्। साधना अघि मैले भने नि, साधुको मन कस्तो हुन्छ भने कपास जस्तो, सेतो कपास जस्तो पवित्र छ, आफू जलेर अरूलाई उज्यालो दिइरहेको छ कपासले। साधुले पनि आफूले दुःख कष्ट सहेर अरूलाई कति दिव्य गति दिएका हुन्छन्, परम गति दिएका हुन्छन्, मोक्ष दिएका हुन्छन् तपको बलले। र जपयोगीले प्रणवाक्षरको जपद्वारा सदाशिव महादेवलाई प्रसन्न गर्दछन्। ओम नमः शिवाय मन्त्रद्वारा पनि जपयोगीले महादेवको उपासना गर्दछन्। ओमकार प्रणवाक्षर ओम नमः शिवाय मन्त्रको उत्पत्ति हुन्छ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रबाट गायत्री मन्त्रको पनि उत्पत्ति यसैबाट भएको छ। त्यसले गायत्रीको पहिलो अक्षर ओम छ भक्तहरू। गायत्री मन्त्रबाट वेदको उत्पत्ति हुन्छ। वेदबाट समस्त शास्त्र, पुराण, उपनिषदहरू प्रकट हुन्छन्। सबैको सार भनेको ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र हो भने यसको सार ओमकार हो। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। बोलु शाम्ब सदाशिव भगवानको, भगवान पशुपतिनाथको श्रावणी महोत्सवको चतुर्मासाको बोलु सदाशिवाय नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।